के हो तपाईँ अनि अस्ति मेरो पैसा लिएर जाने, दिनु पर्दैन अर्काको पैसा? म अमिता हो।
अमिता होइन? के को पैसा?
लौ के कस्तो बिर्सेको जस्तो नाटक गरेर यार, अस्ति तपाईँले मेरो पैसा लिएर गएको होइन? उहाँको नराम्रो बानी के छ र?
इनर्जी छ भयङ्कर, बरु घर भत्किन्छ उनीहरूमा गर्दैन।
हजुर।
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न मन लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न मन लाग्यो।
ऐना हेरे पनि आफूलाई ह्यान्डसम जस्तो लाग्छ। तिमी मोटी नै राम्री छ भन्नुहुन्छ, कसैले चाहिँ अलिकति बढी नै मोटा हो कि भन्नुहुन्छ, त्यसको लागि चाहिँ म सुधार्छु।
के सुधार्छौ?
हजुर।
मतलब
सपना भई आँखामा आउने को होला।
ए सपनामा आँखामा को होला।
मैले कति सजिलो बनाइदिएको छु।
मिडियाहरूलाई चाहिँ भनौँ न नराम्रो टाइपको छाप छोडेको छ पछिल्लो समय होइन, सबैजनाले चाहिँ त्यस्तै खालको कुरा आइरहेछ। तपाईँहरूबाट बुझ्न चाहेँ मैले आज होइन, कस्तो मिडिया भनेपछि कस्तो चाहिँ छ भनौँ न। नमस्ते, इन्ट्रो नेपाल हेर्दै हुनुहुन्छ, म सेन्जल अधिकारी र मसँग आज दुईजना ब्याड लकका जोडी, गुड लक जोडी हुनुहुन्छ, सहिन र अमिता। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद सेन्जल, तपाईँलाई पनि।
धन्यवाद।
मैले अहिले स्वागत गर्दा गर्दै हजुर कहाँ टोलाउनु भएको थियो भन्नु त?
म टोला थिएन म, अनि आफू टोला कुरा आफूलाई कसरी थाहा हुन्छ त?
टोलाइराख्नु भएको थियो, अनि अर्कैतिर ध्यान थियो, के सोचिराख्नु भएको थियो?
होइन, मैले कसरी स्वागत गर्नु हुँदो रहेछ हामीलाई भनेर हेर्न खोजिरहेको थिएँ।
ए, कसरी स्वागत गरेँ त?
नमस्कार, म सेन्जल अधिकारी, तपाईँहरूले हेर्दै हुनुहुन्छ इन्ट्रो नेपाल। हामीसँग हुनुहुन्छ ब्याड लक जोडी, गुड लक जोडी भनेर त्यो म त कण्ठ पारिरहेको थिएँ।
गुड लक।
ओके, भनेपछि अब मेरो काम चाहिँ हजुरले गरिदिनु हुनुभयो।
होइन, म सुनिरहेको।
ओके, ल ठिकै छ होइन। कमेन्ट्सहरू एकदमै धेरै राम्रो आइरहेछ होइन हजुर सिरिजको जोडी, स्पेसली जोडीलाई चाहिँ एकदमै भनौँ न एकदमै मन पराइराख्नु भएको छ सबैजनाले। के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यही हो, ब्याड लक हेरेर मन पराइदिनुहोस् होइन। हेर्नु भएको छैन भने खोजेर हेरिदिनुहोस्, किनभने युट्युबमा त टाइप गर्ने बित्तिकै जे त आउँछ होइन।
हजुर हजुर, ब्याड लक भन्ने बित्तिकै होइन,
हेरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक सेयर। अब सेयर चाहिँ अब आफूलाई धेरै मन पऱ्यो भने गर्नु, नभएदेखि होइन अब हतपत सेयर गर्नु नि त।
नभए मन परेन भने पनि गर्नु, मन पऱ्यो भने पनि गर्नु।
गर्नुहोस्, लाइक र कमेन्ट चाहिँ अब गर्दा हुन्छ।
ओके, गर्नु। तपाईँ चाहिँ यति धेरै माया पाइराख्नु भएको छ दुवैजनाले होइन, स्पेसली जोडीको लागि चाहिँ धेरै राम्रो कमेन्ट्सहरू आइरहेको हुन्छ, के भन्न चाहनुहुन्छ?
के भनौँ? हजुर हजुर, एकदम खुसी लाग्छ होइन। के अरे हजुरहरूलाई मन पऱ्यो नि मन नपऱ्यो सेयर चाहिँ गर्नु होला होइन, लाइक कमेन्ट त झन् गर्नु परिहाल्यो होइन।
हजुर हजुर
खुसी लाग्छ अब सबैले मन पराइदिने के अरे मन पराइदिइराख्नु भएको छ होइन, अझै पनि धेरै मन पराइदिनु होला होइन, जति सक्दो हामीलाई माया दिनु होला।
हजुर
तपाईँहरूको मुड खराब भएको छ भने चाहिँ ब्याड लक हेर्नु पक्कै पनि तपाईँहरूलाई
ब्याड लक चाहिँ हाम्रो आर्टिस्टको लागि नै हो क्या, हेर्ने अडियन्सहरूलाई चाहिँ गुड लक नै लाग्छ क्या।
गुड लक।
हजुर, जस्तो यो ब्याड लक नाम भनौँ न, ब्याड लक भनेर त सुनिरहेको, तर ठ्याक्कै सिरिजको नाम भनेर चाहिँ पहिलोचोटि ब्याड लक भनेर आएको होइन।
हजुर।
अनि हजुरहरूलाई बाटोमा भेट्दाखेरि चाहिँ मान्छेहरूले ब्याड लकको भन्दाखेरि ऊ ब्याड लक भन्ने बित्तिकै होइन, अरूले त अर्कै सेन्समा ब्याड लक के ब्याड लक भनेको भयो जस्तो खालको पनि धेरै भयो कि भएन?
हुन्छ भनेर हुन्छ नि, bad luck bad luck bad luck गरेर हुन्छन् होइन।
अरूले चाहिँ के ब्याड लक ब्याड लक।
अरू चाहिँ के के भयो, कसलाई ब्याड लक लाग्यो भन्छन्। ब्याड लक होइन, ब्याड लकको कलाकार कमेडी हेर्नु न भनेर उनीहरूले प्रचार गरिदिइराख्नु भएको हुन्छ कतिपय ठाउँमा।
हजुर, हजुर पनि पर्नु भएको छ त्यस्तोमा तपाईँ?
त्यस्तो हुन्छ, रमाइलो हुन्छ। परेको छ।
मलाई चाहिँ यसो भन्नुहुन्छ के अरे बाटोमा हिँडिरहँदाखेरि ओ ब्याड लकको मोटी आयो, ब्याड लकको मोटी भाउजू, भाउजू होइन अम्मो भाउजू यसरी भन्नुहुन्छ। यस खुसी लाग्छ यस्तो भन्दा चाहिँ होइन।
हजुर हजुर, जस्तो पोजिटिभ भएको ठाउँमा त नेगेटिभ त हुन्छ नै।
हजुर
हजुर अहिले मोटी भन्ने बित्तिकै मलाई चाहिँ कमेन्ट्सहरूमा त्यो अलिकति धेरै मोटी भयो भन्ने टाइपको यस्तोहरू धेरै आइरहेको हुन्छ क्या, यस्तो कुरालाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ तपाईँले?
हजुर। अँ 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 हजुर। जे होस् आफूलाई अलिकति कन्ट्रोल गर्नुपर्छ होइन।
हजुर,
त्यो उहाँहरूले के अरे मतलब ज्यान घटाउनेमा चाहिँ
के कुरामा
मोमो खाने कुरामा।
होइन, मोमो खाने कुरामा होइन, त्यसको लागि चाहिँ अब म कन्ट्रोल गरिरहेको छु होइन, सकभर कोसिस गर्छु।
हजुर
अनि कसैले चाहिँ अब तिमी मोटी नै राम्री छ भन्नुहुन्छ, कसैले चाहिँ अलिकति बढी नै मोटा हो कि भन्नुहुन्छ, त्यसको लागि चाहिँ म सुधार्छु।
के सुधार्छौ?
हजुर,
मतलब
खानेकुरा कन्ट्रोल गर्छु, डाइटमा बस्छु।
खानेकुरा जे मोमो कम खान्छु होइन, मोमो कम खाएर सुधार्छु।
हजुर, जस्तो अहिले हजुरको सिरिज चाहिँ 15 दिनमा दुईवटा दुईवटा गरी आइरहेछ होइन, सुटिङ त्यही
सुटिङ
सुटिङ
त, कसरी हुन्छ सुटिङ, के हुन्छ, कस्तो हुन्छ त्यहाँको माहौल?
त्यही हो, के अरे हामी चाहिँ 15 दिनमा दुईवटा एपिसोड एकैचोटि गर्छौँ। फेरि सिरियलमा चाहिँ के गाह्रो हुन्छ भनेदेखि एक दिनमा एक एपिसोड मिनिमम आधी घन्टाको एपिसोड चाहिँ खिच्नै पर्ने हुन्छ क्या।
हजुर हजुर
अलिक हतारमा काम हुन्छ सिरियलमा, जति देख्दाखेरि रमाइलो हुन्छ होइन, इन्जोय हुन्छ, त्यो सुटिङमा चाहिँ अलिकति प्रेसर बढी हुन्छ होइन। एकदमै आफ्नो काममा हुन्छ, जसरी हुन्छ त्यो एक दिनभित्र सक्नु नै पर्ने हुन्छ। त्यसका बावजुद पनि हामी सकेसम्म रमाइलो गर्छौँ नै
रमाइलो।
हजुर, ओके।
भन्छ।
अघि मैले कुशलजीलाई पनि सोधेको थिएँ होइन अगाडि अघिल्लो इन्टरभ्यूमा, उहाँले चाहिँ के भन्नुभयो भने हामी चाहिँ सबैजना मिलेर स्क्रिप्ट त लेख्ने हुँदै हुनुहुन्छ, तर सबैजना मिलेर यहाँ चाहिँ के हाल्ने, यो एलिमेन्ट के हाल्दा ट्विस्ट हुन्छ भन्ने टाइपको हुन्छ, सबैजना डिस्कस गरेर गर्नुहुन्छ कि के छ?
हजुर।
मिलेर गर्छौँ। जस्तै अब सुरुमा त कन्सेप्टमै डिस्कस गर्छौँ, त्यसपछि स्क्रिप्ट रेडी भइसकेपछि अनि हेर सुटिङमा पनि होइन यसो गर्दा अझै कमेडी हुन्छ, राम्रो हुन्छ भन्ने जस्तो लाग्ने बित्तिकै हामी त्यही नै गर्छौँ।
हजुर। हजुर।
किनभने हामी सबैजना अब त्यस्तो यताउता मै हुँ भन्ने कलाकारहरू कोही पनि हुनुहुन्न, सबैजना अब साथीभाइ नै हुनुहुन्छ होइन। सिनियर अब जस्तै दिदीहरू दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदमै कोअपरेट गर्नुहुन्छ क्या।
हजुर।
त्यो हिसाबले एकदमै रमाइलो हुन्छ काम गर्न चाहिँ।
हजुर, जस्तो अहिले मिडियाहरूलाई चाहिँ भनौँ न नराम्रो टाइपको छाप छोडेको छ पछिल्लो समय होइन, सबैजनाले चाहिँ त्यस्तै खालको कुरा आइरहेछ। तपाईँहरूबाट बुझ्न चाहेँ मैले आज होइन, कस्तो मिडिया भनेपछि कस्तो चाहिँ छ भनौँ न, अब तपाईँहरू चाहिँ पक्कै पनि ढाँट्नु हुँदैन होला, काम गरिराख्नु भएको छ, कस्तो चाहिँ छ मिडिया?
यस्तो हो, अब पहिला के भयो कस्तो भयो त्यो कुरा त अब हामीलाई अब थाहा पनि हुँदैन होइन, अब उहाँहरूले भन्ने कुरो पनि भएन।
हजुर।
अब अहिलेसम्मको लागि हाम्रो लागि चाहिँ राम्रै छ, किनभनेदेखि हामीले गऱ्यौँ, अब काम गरिरहेको छौँ, काम गर्ने वातावरण बनि पनि राखेको छ होइन।
हजुर।
त्यो हिसाबले गर्दा हामीलाई चाहिँ अहिलेसम्म राम्रै छ। अब अरूले अब अरूहरूलाई अब के छ कस्तो छ उहाँ त्यो त उहाँहरूको म्याटर भयो नि त, त्यो हामीले अब बोल्ने कुरा नि भएन नि त।
हजुरहरूलाई चाहिँ राम्रै छ, तपाईँबाट पनि केही?
त्यो हामीलाई चाहिँ के अरे एकदमै फ्यामिली जस्तो बिहेभ गरिरहनु भएको छ होइन। अहिलेसम्म चाहिँ राम्रो छ, काम राम्रोसँग गर भन्नुहुन्छ उहाँहरूले पनि राम्रो नै तरिकाले काम गरिरहनु भएको छ नि त।
हजुर।
त्यही भएर हामीलाई चाहिँ त्यस्तो केही पनि छैन।
हजुर।
अरूको मामला चाहिँ थाहा भएन हामीलाई।
हजुर, जस्तो सिरिज बाहेक चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
हाम्रो लागि चाहिँ बहुत धेरै राम्रो छ चाहिँ। सिरिज बाहेक चाहिँ स्टेज प्रोग्राम त्यही हो अहिले।
हजुर। तपाईँ?
म सिरियलमै व्यस्त छु, किनभनेदेखि
हजुर।
स्क्रिप्ट लेख्नु पऱ्यो।
भ्याउँदै भ्याउँदैन, किनभनेदेखि सुटिङ गऱ्यो,
कन्सेप्ट पनि तयार पार्नुपर्ने होला।
लेख्नु पऱ्यो, त्यसपछि सुटिङ गर्नु पऱ्यो, एडिटमा गएर बस्नु पऱ्यो, अनि सकिने बित्तिकै फेरि बस्नु पऱ्यो, त्यसैमा बिजी छु अहिले चाहिँ।
हजुर।
खासै केही छैन। त्यसको बावजुद चाहिँ मैले अब एक्टिङ पनि सिकाइरहेको छु, यही अब मिडिया हबमै पनि सिकाइरहेको छु। त्यहाँनिर स्टुडेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सिकाइरहेको छु।
हजुर।
प्लस हाम्रो थिएटर पनि छ, शैली थिएटर भनेर, त्यहाँ थिएटरको प्रोजेक्टहरू पनि भइरहेको हुन्छ।
हजुर, जस्तो भनौँ न यो कन्सेप्ट लेख्दाखेरि चाहिँ तपाईँ बेसी चाहिँ सोसियल इस्युमा फोकस भएर लेख्नुपर्छ जस्तो लाग्छ कि ठिकै छ केही रमाइलो गरौँ भन्ने टाइपकोमा चाहिँ बढी फोकस गर्नुहुन्छ?
पहिलो प्राथमिकता भने त अब सकेसम्म अब सोसल इस्युहरू होइन, अब समाजमा घटेको घटना, अब परेका घटनाहरू, स्पेसल्ली अब मान्छेलाई परेको घटना र सकेसम्म सिचुएसनल कमेडी चाहिँ हाम्रो हुन्छ होइन।
हजुर।
हाम्रो चाहिँ यो अब व्यङ्ग्यात्मक पनि होइन होइन। अनि त्यसपछि अब क्यारेक्टर पनि हाम्रोमा त्यस्तो लाउड क्यारेक्टरहरू हुनुहुन्न प्रायः, हामी सिम्पल अब जे छौँ हामी त्यही छौँ होइन।
हजुर।
र हाम्रो त्यो सिचुएसनले चाहिँ क्यारेक्टरलाई चाहिँ ब्याड लक पारिरहेको हुन्छ क्या, त्यो हिसाबले कमेडी गरिरहेका छौँ। त्यस्तो अरूलाई नराम्रो भनेर अथवा आफै एकदमै गेटअप गरेर कुनै क्यारेक्टर गरेर त्यसरी चाहिँ अहिलेसम्म गरेका छैनौँ हामीले।
हजुर, जस्तो ब्याड लक भन्ने बित्तिकै जुन पनि कन्सेप्टले ल्याएर लास्टमा ब्याड लक नै बनाउने खालको भएर चाहिँ ब्याड लक भएको नाम हो कि के हो?
ब्याड लक भइरहेको हुन्छ नि मान्छेको हरेक जीवनमा ब्याड लक हुन्छ। आउँदा आउँदा पानी परिदिन सक्छ, सेट छातै ल्याउनु बिर्स्यो, त्यो पनि त ब्याड लकै हो, हो कि होइन?
कस्तो ब्याड लक भयो। हजुर।
अब गरिरहेको काम ल अब तिमी ओके भनिरहेको हुन्छ, लास्टमा आएर अर्को मान्छे परिदिन्छ, त्यो पनि ब्याड लक हो। मान्छेको जिन्दगीमा ब्याड लक होइन, यो चाहिँ अब ब्याड लकलाई चाहिँ यसरी पनि लिउँ, उतार चढाव क्या जिन्दगी।
हजुर, जस्तो सबैजना मान्छेको मुखबाट चाहिँ यो ब्याड लक भन्ने चाहिँ धेरै निस्किन्छ कि हजुरहरूको सिरिजकै नाम भनौँ कस्तो ब्याड लक ब्याड लक भनेर होइन यो।
कतिले भन्नु नि हुन्छ कि नामै भएन ब्याड लक पनि हुन्छ, अलिकति हेर्दाखेरि ब्याड लक लाग्ने जस्तो ब्याड लक नाम लिँदैमा ब्याड लक लाग्ने त होइन नि होइन र।
होइन, हजुर।
हामीले त अब हामीलाई पर्ने समाजमा भनेको जसलाई ब्याड लक परिरहेको हुन्छ क्या। अब जस्तै त्योभन्दा अगाडि हाम्रो रङ टाइम थियो, सधैँ रङ टाइम पर्थ्यो त्यसमा होइन। अब यो चाहिँ ब्याड लक क्यारेक्टर वाइज हामीले चाहिँ सिचुएसनलाई चाहिँ हामीले ध्यान दिएर बनाइरहेको छौँ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब ब्याड लक अहिलेसम्म सोचेरै बनाएको नाम चाहिँ हो।
हजुर, जस्तो दुवैजनाले रङ टाइममा पनि काम गरेर ब्याड लकमा आउनु भएको छ होइन, एकअर्कालाई राम्रोसँग बुझ्नु भएको छ होला। के छ नराम्रो नराम्रो बानी उहाँको?
उहाँको नराम्रो बानी के छ र? नराम्रो बानी केही पनि छैन। अब हामीले सङ्गत गरेकै यत्रो लगभग 8 वर्ष भइसक्यो होइन। अब सँगै हजुर त्यो हजुर सुधार्ने बानी त्यस्तो त केही पनि छैन है अहिलेसम्म।
होइन, त्यही पनि हुन्छ नि, यो चाहिँ सुधार्दा हुन्थ्यो भन्ने खालको चाहिँ।
के देखाएको छ र त्यस्तो?
मिस्टर पर्फेक्ट हो हजुर।
अँ
त्यो त अब फुलको आँखामा फुलै संसार, काँडै संसार,
छैन छैन छैन।
राम्रो चाहिँ सबभन्दा एकदम मनपर्ने बानी चाहिँ हजुरलाई उहाँको?
राम्रो बानी सबै राम्रो छ।
हजुर, एउटा चाहिँ एउटा चाहिँ
एउटा ए राम्रो बानी के छ र? अब सबै के भन्छ कस्तो होइन होइन सबै राम्रो छ क्या।
केही छैन
यो भन्ने नै थाहा भएन कि मेन राम्रो हुने सबै राम्रो छ। उहाँले अब काम गराउने तरिका चाहिँ एकदमै राम्रो लाग्छ। उहाँसँग काम गर्दा चाहिँ कस्तो इजिली गर्न सकिन्छ कि त्यो पक्ष एकदमै कम्फर्टेबल के, त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
हजुर, कम्फर्टेबल बनाउनुहुन्छ।
अरू त सबै राम्रै छ।
हजुर, ओके, हेर्दा पनि राम्रै हुनुहुन्छ अरे। ओके, हजुरले पनि काम
क्यामेरामा भन्दा नेचुरल राम्रो हुनुहुन्छ है उहाँ।
लाल लाग्यो
अहिले मेकअप दलेर आउनुभएको छ बाई the
के अरे
क्यामेरामा भन्दा नेचुरलमा राम्रो हुनुहुन्छ।
way.
होइन, अघि उसले दलिदिएको अर्को एउटा प्रोग्राममा।
Okay, हजुरले पनि काम गरिसक्नु भएको छ पक्कै पनि, तपाईँलाई पनि त्यही क्वेसन सोध्न चाहेँ मैले, राम्रो नराम्रो बानी उहाँको
ऊ जतिखेर पनि हाँसिरहेको छ, रिस उठ्यो भने झन् धेरै हाँस्छ होइन, उसको हँसिलो हँसिलो छ नि त ऊ, राम्रो छ।
एउटा। हजुर, त्यो चाहिँ राम्रो बानी होइन। अनि एउटा के
फेरि अर्को त्यसमा के छ प्लस दाँत टमक्क मिलेका राम्रा छन्, अनि हाँसिदिएपछि त्यत्तिकै राम्रो देखिहाल्यो होइन, राम्रो छ।
हजुर हजुर सुधार्नुपर्ने चाहिँ
धन्यवाद। सुधार्नु पर्ने
सुधार्नु पर्ने के छ, त्यही हो अब।
मोमो खाने कम गर्ने हो, अघि देख्दै भनेको छु।
ज्यान होला।
होइन, अलिकति जस्तो शरीरलाई मेन्टेन गर्यो भने चाहिँ, जस्तै ऊ चाहिँ राम्रो डान्स पनि गर्छ क्या, तपाईँले जस्तै खतरा डान्स गर्छ उसले होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि अब जस्तो मोटोमा जति मोटो हुँदा उति स्ट्यामिनाहरू कम हुन्छ नि होइन, त्यो आफूलाई मेन्टेन राख्यो भने चाहिँ अझै पनि अब पर्फर्म गर्न सक्छ राम्रोसँग, अझै इनर्जी छ भयङ्कर, बरु घर भत्किन्छ ऊ नाच्न सक्दैन।
हजुर हजुर। भनेपछि सुटमा पनि सबैजना थाक्दाखेरि उहाँ चाहिँ थाक्नुहुन्न होला।
एनर्जेटिक छ मान्छे होइन, त्यही हो, अलिकति मेन्टेन गऱ्यो भनेदेखि होइन राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। सो चारजना जोडी हुनुहुन्छ भनौँ, दुईवटा कपाल जोडी छ होइन। सबैभन्दा धेरै भनौँ न चुलबुले टाइपको चाहिँ को छ दुईजना लेडिज मध्येमा?
चुलबुले लेडिज मध्येमा आफ्नो आफ्नो ठाउँमा दुइटै चुलबुले छन् जस्तो लाग्छ मलाई चाहिँ।
अर्को हजुर हजुर
जुन नि यता त चुलबुल गरिरहन्छ, ऊ पनि यता गर्छ, गरिरहेकै हुन्छ। बढी जस्तो त्यही हो, अब यो सामाजिक सञ्जालमै बिजी हुन्छन् प्रायः।
हजुर
कहीँ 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 जानु पऱ्यो भने यहाँ वाइफाई छ कि छैन भनेर चाहिँ हुन्छ, त्यही हो।
सिधै पासवर्ड सोध्ने हो।
अनि मेरो भाइ पासवर्ड हालिदेऊ न भन्ने हुन्छ।
कहिले कहिले गाली पनि गर्नुहुन्छ क्या उहाँले चाहिँ। अनि जतिखेर तिमी यो मोबाइलमा चाहिँ किन झुनिरहेको छौ, काम गर्ने बेलामा नि मोबाइल, अनि यतिकै बसिरहने बेलामा नि मोबाइल, खालि मोबाइलमा झुनिराख्नु के अरे झुनिराख्छौ तिमी भन्नुहुन्छ कि।
हजुर। त्यसो सोसियल यो उसमध्येमा एपहरू मध्येमा सबैभन्दा धेरै चाहिँ के युज गर्नुहुन्छ भनौँ न?
हजुर। मैले चाहिँ फेसबुक हो, अनि त्यसपछि वाट्सएप।
हजुर
टिकटक।
टिकटक होइन, त्यस्तो होइन, त्यो मेरो मुड अनुसार हो, त्यो त्यति धेरै चाहिँ छैन। कहिले कहिले चाहिँ रेगुलर हुन्छ, कोही बेला चाहिँ फेरि एक वर्ष नै चलाउँदिनँ त्यस्तो।
हजुर हजुर।
हजुर
जस्तो कुशलजीले जानु भन्नुहुन्छ उहाँलाई होइन, हजुरले पनि केही निकनेम त दिनु
हजुर।
मोटी,
पर्यो।
ए मोटी मोटी भन्छ है मैले।
मोटी नै भन्नुहुन्छ।
सो हजुर र जानुमा चाहिँ कतिको कम्फोर्टेबल छ, कस्तो कतिको फ्रेन्ड जोन कति कहाँसम्म पुगेको छ?
हजुर। उसको र मेरोमा चाहिँ एकदमै राम्रो, हामी त अब दिदी बहिनी जस्तो कि, लाइक अब घरको दिदी बहिनी
हजुर हजुर
एउटै आमाको छोरी जस्तो हो।
हुन्छ नि। हो हो, सही हो। हामी किन रिसाउनु होइन, एकदमै राम्रो छ हामीसँग।
दिदी रिसाउनु होला तिम्रो।
त्यस्तो त्यो मनमुटावै यस्तो उस्तो भनी नै हुँदैन क्या, हामी एकदमै फ्रेन्डली, आफ्नै घरको फ्यामिली जस्तो छौँ।
हजुर। त्यस्तो कमेन्ट्सहरूमा यो कुरा त जोड्नु परिहाल्यो होइन, रिलमा त कपाल हुनुहुन्छ नि होइन, रियल लाइफमा पनि कपाल हो कि दुईजना भनेर थोरै गेस पनि गरे जस्तो गर्नुहुन्छ हाम्रो भ्युवर्सहरूले होइन, के भन्नुहुन्छ?
हजुर। जोड्नु।
त्यही हो, अब पर्दामा जोसँग जोडी बाँधेर देखियो त्यस्तो सोच्नु स्वाभाविक हो।
अँ, हो।
जुन देखिरहेको के अरे मान्छेहरूलाई चाहिँ होइन, साँच्चीकै जोडी भइदिए नि हुन्थ्यो अथवा साँच्चीकै हो कि क्या हो भन्ने चाहिँ हुन्छ नै होइन। तर त्यस्तो केही होइन, हामी चाहिँ साथी हौँ, मिल्ने साथी हौँ र हाम्रो सङ्गत पनि पुरानै हो।
हजुर मिल्ने साथी हो। हजुर। अघि मैले कुशलजीहरूलाई पनि यही क्वेसन गर्दाखेरि मिल्ने साथी हो भनेर एउटै एन्सर आइरहेको थियो।
त्यही सबैले त्यही गर्छ, मान्छेहरूको कस्तो हुन्छ है, पुरा लभ परेर कस्तो भइसकेको हुन्छ, लास्टमा साथी साथी भनेर गरेर हुन्छ।
मिल्ने साथी हो। हजुरबाट त्यही हो कि?
हाम्रो चाहिँ त्यस्तो होइन होइन।
हाम्रो त त्यस्तो केही छैन कि, अब भनिन्छ नि त अब मिडियामा यिनीहरूले लुकाएको होला होइन, यिनीहरू के अरे मतलब त्यस्तो होला, यिनीहरूले बाहिर मिडिया मात्रै होइन भने होला भन्छ कि, तर वास्तवमा हाम्रो केही होइन, हामी एकदमै राम्रो साथी हो।
हजुर
जसरी हामी पहिला साथी थियौँ, अहिले पनि साथी हो, पछि पनि राम्रो साथी रहिरहन्छौँ, काम राम्रोसँग गर्छौँ। जे होस् उहाँहरूले चाहिँ जोडी भनेर मन पराइदिनु भएको, त्यो चाहिँ खुसी लाग्छ मलाई।
हजुर। त्यस्तो हजुरले त मुभी पनि गरिसक्नु भएको छ होइन कि छैन?
हो र, कसरी थाहा? ए एउटा भुइँ मान्छे भन्ने फिल्म गरेको छु, एउटा त्योभन्दा अगाडि 5 वर्ष अगाडि एउटा हिरोज भन्ने फिल्म पनि गरेको छु।
गर्नुभएको छ? हजुर। सो मुभिज गर्दा गर्दै सिरिजतिर लाग्नुभयो हजुर, अनि बिचमा ग्याप पनि भयो मुभिजको, किन त्यस्तो?
कसैले अफरै गर्दैन।
अफरै नगरेर हो त यति राम्रो मान्छेले।
कस्तो हुँदो रहेछ क्या, अब यो लाइन भनेको त अब लिङ्कको लाइन पनि हो होइन।
हजुर
त्यसपछि अब अर्काले गर्नु र आफैले गर्नुमा फरक पनि त पर्छ नि। आफै आफ्नै भइदियो भने त त्यो त आफ्नो भयो भने त, मैले बनाएको चिज भयो भने त त्यो कसरी मेटाएर मेटिँदैन नि।
हजुर हजुर।
त्यो हिसाबले पनि हो, सकेसम्म त्यही हो,
भनेपछि अफर गर्नुहोस् है, उहाँ गर्नुहुन्छ।
स्ट्रगल गरिराखेका छौँ होइन। त्यो अब पहिला अब रङ टाइम गर्दा पनि धेरै मन पराइदिनु भयो, त्यसपछि नै अब हामी ब्याड लकमा आयौँ होइन।
हजुर
अब भोलिको दिन कसले देखाएको छ, अब भऱ्याङ हो होइन, भऱ्याङ भनेको चढ्न नि मिल्छ झर्न नि मिल्छ, हेर्नु न।
हजुर।
अब चढेर माथि पुगिन्छ कि झरेर तल पुगिन्छ, अब भविष्यको कुरा।
ओके, यो कुरा त छँदैछ, फेरि पछि पनि जोड्नेछौँ होइन हामी कुरा। थोरै गेमतिर पनि लागौँ हामी होइन। गेम चाहिँ एकदम इन्ट्रेस्टिङ छ होइन। अघि पनि मैले हजुरलाई एक्सप्लेन गरिसकेको थिएँ होइन, फेरि पनि एक्सप्लेन गर्छु।
ओ my God.
यो गेमको नाम चाहिँ विस्पर च्यालेन्ज हो। मेरो भ्युवर्सहरूलाई त कतिलाई थाहा छ भने यो मैले धेरैलाई खेलाइसकेको छु होइन, धेरै एक्सप्लेन त गर्नु पर्दैन, मैले हजुरहरूलाई भनिसकेँ अघि, त्यही अनुसार चाहिँ गर्दा हुन्छ।
थाहा छ?
ल न, गेममा चाहिँ म स्योर हार्छु है।
पहिला चाहिँ लेडिज फर्स्ट हो, लेडिज फर्स्ट हो कि
ए लेडिज फर्स्ट हो। लेडिज को को छ र हामी दुईजना?
ल न।
अलिक सजिलो सजिलै, मलाई चाहिँ फेरि यस्तो गेम भनेपछि त
पाँचवटा कुरा भन्नुपर्ने हुन्छ हजुर, थाहा छ त्यो कुरा, एकदम फन्नी टाइपको सेन्टेन्स वर्ड भने पनि भयो होइन, भन्दा पनि भयो, जे भन्दा पनि भयो, तर
पाँचवटा सेन्टेन्स कि अथवा वर्ड एउटा मात्रै भन्दा नि हुन्छ।
अलिक बुझ्ने भन्दै।
उहाँलाई गाह्रो बनाउनु छ, तपाईँले जित्नु छ भने चाहिँ सेन्टेन्सै
ल
My God, म त स्योर हार्छु।
भन्दा राम्रो। नेपाली भनेको यो भयो, इङ्ग्लिस भनेको यो भयो, ओके त्यति चाहिँ इसारा गर्न मिल्छ।
यो नै गरौँला हामी, यो किन गर्नु?
ल हजुर कानमा लगाउँदा हुन्छ।
त्यही त,
अनि मैले हार्नेले चाहिँ प्र्याङ्क कल गर्नु पर्ने हुन्छ, त्यो त गेमको नियमै हो। कसले हार्छ है अब आज सुनिराख्नु भएको छ, मैले अन
सुन्यौ के भन्नुभयो? हार्नेले प्र्याङ्क कल गर्नुपर्छ अरे। ए
म
गरेको छैन।
ए ऊ हार्छ अरे, के खेलाउनु त game?
स्योर हार्छु, मलाई थाहा भयो कुरा। मलाई यस्तो गेममा चाहिँ ओ my God
ल सिधै हारिसक्यो, अब प्र्याङ्क कल गर्नु लाग्यो हुन्छ।
होइन होइन, हिम्मत हार्नु हुँदैन।
है, ट्राई।
म केही बोलेको सुनिरहेको।
खाना खायो? खाना खायो?
ल रेडी। अब नेपाली कि इङ्ग्लिस दिनु पऱ्यो नि इसारा, भन्नु न।
साउन्ड ठुलो गर्नु न।
साउन्ड ठुलो छ हजुर, सुन्नु न त, उहाँले सुनिराख्नु भएको छ।
इसारा गर्न पाइन्छ कि पाइँदैन?
नेपालीबाट भन्न लगाएको कि इङ्ग्लिसबाट?
ए
त्यो चाहिँ इसारा भयो, यो नेपाली भयो होइन। अब भन्नु अब।
तिम्रो नाम के हो?
कस्तो बुझ्दिनँ, सुनेको छ हो।
सजिलो है, सजिलो भयो,
गीत चट्ट रुमाल भन्ने बजिरहेको छ यहाँ।
ए सजिलो, अलिक गाह्रो, एउटा मिलो उहाँको।
सजिलो भइहाल्यो। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न मन लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न मन लाग्यो। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसित प्रश्न सोध्न मन लाग्यो।
तिम्रो मेरो सम्बन्ध के हो? अनि
अर्थ खोज्न मन लाग्यो, खोज्न मन लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न मन लाग्यो।
ऐना हेरे पनि आफूलाई ह्यान्डसम जस्तो लाग्छ। फेरि एकचोटि भन्नु न।
लास्ट टाइम है, लास्टचोटि
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न मन लाग्यो, ऐना हेरी आफैसित प्रश्न सोध्न डर लाग्यो।
तिम्रो र मेरो सम्बन्ध
गर्ने भयो, सक्यो। अर्को सोध्नु अब। उहाँले एउटा मात्र मिलाउनु भयो,
अब होइन, रातो टिका निधारमा टलक्क टल्कियो, रातो टिका निधारमा टलक्क टल्कियो, रातो टिका निधारमा टलक्क टल्कियो।
फेरि
गयो पनि गयो। अर्को अब
अब पानीपुरी कति प्लेटसम्म खान सक्छौ?
पानीपुरी कति प्लेटसम्म खान सक्छौ
Oh my God,
panipuri भन्ने बित्तिकै के यस्तो मिल्यो मिल्यो मिल्यो।
है? हो?
दुईटा होइन, दुईटा रङ, दुईटा लास्ट हो, लास्ट एउटा छ, दुईटा रङ भयो, दुईटा राइट भयो।
होइन, तिनवटा भयो अब, लास्ट हो अब। दुइटा राइट भयो,
सपना भई आँखामा आउने को होला? सपना भई आँखामा आउने को होला?
तपाईँलाई यहाँसम्म बोलाउने को हो? फेरि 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 भन्नु।
लास्टचोटि बाँकी छ है।
सपना भई आँखामा आउने को होला?
ए, सपनामा आँखामा आउने को हो?
भएन मिल,
मिले मिले जस्तो भयो, एक चान्स दिउँ न त।
सपनामा
एउटा ल लास्ट। सपना भई आँखामा आउने को होला?
ए, सपनामा आँखामा को होला?
मैले कति सजिलो बनाइदिएको छु,
हो?
भएन, अलिअलि मिल्यो। रङ
अलिअलि ला।
मैले कस्तो मजाले है गीत दिएको,
गीत थियो कि सपना भई आँखामा आउनेको होला।
ए ओ my God, त्यही त मलाई त यस्तोहरू झन् आउँदैन कि झन् झन्
ल
मैले
इसारामा।
दुइटा मात्र मिल्यो।
कस्तो सपना भई आँखामा आउने को होला भनेर झन्
ए, म त सोचिरहेँ होइन, सपनामा के अरे आँखामा को आउँछ त्यस्तै लागिरहेको कि। ए भगवान्, यस्तो इजी पनि है।
ओके हजुरको पालो है त।
चिट चोर्न पाइन्छ कि पाइँदैन?
पाइँदैन,
ए
तपाईँले झन् जितिहाल्नुहुन्छ नि।
चिट चोर्न केही पाइँदैन। ओके रेडी।
ल ल, तपाईँ जित्नु।
नेपाली यो भयो, इङ्ग्लिस यो भयो, इसारा दिनु है त। ल रेडी।
कहिले गल्तीमा ए तिम्रो नाम के हो?
भन्दिनँ म भन्छु अब।
तपाईँले भने होइन, उहाँले भन्नु।
क्यामालो मायाको गल्तीमा। कस्तो रमाइलो भयो। तिमी र म अनि भन त,
बोलेर भन्न पाइन्छ?
अलिअलि थोरै
अरे तिमी र म अस्ति कहाँ गएको?
तिमी र म अस्ति कहाँ गएको?
Oh my God!
मिल्यो।
यस्तो इजी।
उसले सानो स्वरले बोलिरहेको छ, ठुलो स्वरले बोल्नु भन न, के सुन्नु?
सानो ठुलै बोलिराख्नु भएको।
पालामा मकै छैन डालीमा लाली चढ्यो क्या मालुम।
एउटा गीत गाउनु पर्यो है।
कस्तो रमाइलो भइरहेछ।
के गाउने होला? ए भगवान्, मलाई यस्तो फेरि आउँदैन है।
अलि अलि इन्ट्रेस्टिङ गर्नु न, अलि फन टाइपको, अलिक गाह्रो।
भन पास।
ए ल, एकछिन है त।
फेरि भन
बोलेर भनौँ।
बिस्तारै है तर
के हो?
तपाईँ होइन किन धेरै तनाव लिनुहुन्छ?
तपाईँ किन तनावमा हुनुहुन्छ?
मिल्ला मिल्ला
हो,
मिल्ला मिल्ला फेरि एकचोटि।
लगाएको है, मिल्ला मिल्ला लाग्यो। फेरि एकचोटि, तपाईँ किन तनाव लिनुहुन्छ?
तपाईँले किन हेडफोन लाउनु भएको? त होइन तनावमा हुनुहुन्छ,
होइन, अलिअलि अलिकति अब मिलाउनु
अब लास्ट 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 लास्ट।
टेन्सन छ तपाईँलाई, किन टेन्सन छ?
अब लास्ट एउटा होइन, तपाईँ किन तनाव लिनुहुन्छ?
तिमीले बोलेकै छैन, बोल न
अलिअलि बोले चाहिँ फेरि ठुलो स्वर सुन्छ नि त नि।
अलि ठुलो स्वरले बोल न।
तपाईँ किन तनाव लिनुहुन्छ?
तपाईँ किन चाहिँ मिल्यो है, त्यसपछि तिमीले प्रश्न भनेनौ क्या, प्रश्न भनेन क्या,
भयो, सक्यो, यो दुइटा भइसक्यो।
प्रश्न भन्न पाइँदैन है।
अनि लास्टको तपाईँ किन त मिल्यो नि होइन?
भयो, सक्यो। अब अर्को अर्को अर्को, अब अर्को,
अँ त्यही त, भन्न पाइँदैन त, ठुलो सरले भने नि त त्यो त।
के भनेको उसले, के भनेको होइन अहिलेको चाहिँ के भनेको थियो भने कि?
अब अर्को, दुइटा सक्यो, एउटा मात्रै मिलाउनु भयो, केही पनि भन्नुभएको थिएन।
तपाईँ किन तनाव लिनुहुन्छ भनेको
ल तनाव त मिल्यो,
तपाईँ किन मात्र भन्नुभएको थियो नि त,
प्रश्न अरे नि त, तनाव त भन्नुभएको थियो।
तनाव पनि भनेको थिएँ मैले, भगवान् कसम भनेको थिएँ।
लिनुहुन्छ खै भन्नुभयो तर
अँ
तपाईँ किन तनावमा हुनुहुन्छ भने है मैले,
तपाईँ किन तनाव लिनुहुन्छ भने
लिनुहुन्छ भने उहाँले।
तर झेली भयो, मैले तिनवटा मिलाएको थिएँ।
ल ओके, थर्ड वान।
तिनवटा त अब के भन्नु
अब
ल है त। ए ल ल एकछिन है त, मलाई आउँदैन कि यस्तो प्रश्न गर्न। ल है त, तपाईँको मोबाइलको पासवर्ड के हो?
के रे
तपाईँको मोबाइलको पासवर्ड के हो?
तपाईँको मोबाइलको पासवर्ड के हो?
अँ इजी इजी, उहाँले जित्नुहुन्छ। अब मैले प्र्याङ्क गर्नु पर्ने भयो। अब मलाई यस्तो क्वेसन गर्नै आउँदैन कि, अब के गरौँ?
मिल्यो, दुइटा मिल्यो, दुइटा मिल्यो। अलि हार्ड।
सिकाउनु अलि हार्ड, के गरौँ?
खै चिट त पाइँदैन रे,
सिकाउनु सिकाउनु सिकाउनु, दुइटा पाइन्छ। जसले जे भने पनि, तर एक्जाममा पनि चिट चोरिरहेको हुन्छ कि। एकछिन है त,
गीत गाइदिनु न।
पहाड चल्दा लेक लाग्छ तराई गर्मी धेरै।
यही गीत बजिरहेछ हो।
एकछिन है त। ल
ए मुख बोल्ने बोल न,
ए सालको पातको टपरी,
मुखै चलाएन उसले, मुख चलाएन।
थाहा भइहाल्छ नि त्यस्तो भन्दा होइन। सालको पात टपरी हुने बरै नहुने सल्लैको।
सालको पात टपरी हुने भन्ने गीत गायो उसले।
अँ भयो ल, तपाईँले जित्नु, मलाई थाहा थियो कि तपाईँले जित्यो। ल मलाई आउँदैन कि
ए
तिनवटा, अब दुइटा बाँकी छ।
अझै।
हजुर छैन, सक्यो छैन।
सक्यो हो अब, सक्यो सक्यो, एउटा हो लास्ट,
ए
अब एउटा हो,
एउटा हो।
एउटा, ल ओके, एउटा अलि हार्ड दिनु के,
मलाई आउँदैन यस्तो हार्ड दिने, किनभने फर्स्ट टाइम भयो नि त।
यही भन्नु न, यही भन्नु।
मलाई त्यस्तो हार्ड दिनै आउँदैन किनभने फर्स्ट टाइम भयो नि त। मलाई यस्तो हार्ड दिनै आउँदैन किनभने
राम्रोसँग जिब्रो चलाएन ऊ, राम्रोसँग चलाउ त।
बुझ्छ नि त होइन। मलाई किन ए ए गीत बन्द भयो अरे, गीत बजाउनु।
मैले सुने यहाँ गीत बन्द भयो, तर किन झुटो बोले, किन भने है मैले नभने नि हुन्थ्यो नि।
त्यही त मैले पनि थाहा पाइनँ।
मलाई किन किन यस्तो हार्ड क्वेसन गर्नै आउँदैन? मलाई किन किन यस्तो हार्ड क्वेसन गर्नै आउँदैन?
लास्टै हो
मलाई किन चाहिँ मिल्यो, त्यसपछि बुझिएन, राम्रोसँग भन त।
अब लास्टचोटि।
मलाई किन किन यस्तो हार्ड क्वेसन गर्नै आउँदैन?
मलाई किन केही गर्न आउँदैन?
मिलेन।
अलिअलि अलिकति अलिकति
तर जित्न त मैले जितेँ नि होइन, होइन होइन।
तपाईँले जित्नुभयो ल, मलाई थाहा थियो। म फर्स्ट टाइम है, त्यही पनि म एकदम कन्फ्युज भएँ कि।
ओके, कसले प्र्याङ्क कल गर्ने? हजुरले होइन? अब कसलाई थर्काउनु छ थर्काउनु, मजाले फोन गरेर,
उहाँले त बेसरी भन्यो भने त अनि बुझ्छ भनेर।
फोन गर्ने, हेलो नभनिकन उहाँले हेलो भन्नुहुन्छ, हजुरले हेलो नभनिकन सिधै थर्काउने मजाले, अनि फोन काटिदिने।
ए काट्दिनँ के आन्सर नसुनिकन।
केही नसुन्ने। अब के भनेर थर्काउनुहुन्छ है हजुर?
टिक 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 टिक।
अब आज गेम खेलेन, अब पछि पछि आउँछ होला, एकैचोटि भयो नि।
कसलाई गरेको भन्नुपर्छ कि पर्दैन? उसले पर्छ नि। कसलाई?
हजुरले लाउड स्पिकर गर्नुपर्छ है।
ला कसलाई गर्नु त, को छ त्यस्तो, कसलाई गर्नु?
बाबा आमा जसलाई गर्दा नि भयो नि।
बेस्ट फ्रेन्ड
बेस्ट फ्रेन्ड यहाँ छैन फेरि,
दिदीलाई गर न सबभन्दा सहिलो, आफ्नै दिदी हो।
उहाँले फेरि के के मुछार्यो भने गाली गऱ्यो भने। बुढा कल गर्नु पऱ्यो। के के गाली गर्नु पर्ने?
के के भन्नु, गाली गर्नु एकदम आक्रोश भएर है, तर लाउड स्पिकर गरेर है,
आमा त्यस्तो गाली गर्नै आउँदैन मलाई।
केहीमा रिसाएर केही भने जस्तो
तैँले मलाई किन धोका दिइस् भन न, कसैलाई फोन गरेर।
लाउड स्पिकर गर्ने।
Oh my God, अब
न वीरेन्द्र मुखियालाई फोन गर न।
ए अँ के भन्नु वीरेन्द्र मुखियालाई?
तैँले मलाई किन धोका दिइस्, म तँलाई कति माया गर्थेँ भन न, के भन्छ
ए ल ल है त, के भन्नु वीरेन्द्र दाईको नम्बर कति?
भोलिदेखि पछि ल्याएर धोका दिइराख्ला फेरि।
अँ भने वीरेन्द्र दाईको नम्बर कति हो? छैन मसँग नम्बर, दिनु मुखिया होला।
छैन भने अर्कोलाई गर, दिपेन्द्रलाई गर, वीरेन्द्र छैन भने त्यो पनि छैन भने ज्ञानेन्द्रलाई गर।
मालतीलाई गरौँ क्या गाली है?
त कुकुरीलाई मैले जानेको छु।
हार्नु त हजुरले पर्छ जस्तो लागिरहेको थियो कि मलाई गाली गर्नलाई चाहिँ च्याम्पियन हुनुहुन्छ।
किन
अँ भने उहाँलाई चाहिँ हुनु पनि अब के गर्नु?
जबरजस्ती छ।
ए है त।
लाउड स्पिकर गर्नु
गाली त गाली हो।
अप्सन।
हेलो
हेलो,
हेलो
दिदी, म तपाईँलाई एकछिनमा कल गर्छु ल, म अहिले बिजी छु।
ए ल ल, कसलाई गर्नु अब?
हेलो हेलो भन्नै पाउँदैन त्यो हावा।
हेलो किन भने सिधै गाली गर्नु पर्दैन।
ए होइन, एकछिनमै गर्छु भनेको, मलाई यस्तो गाली गर्नु भने चाहिँ आउँदैन कि बिना कारण।
ल्याउ म गाली गरिदिन्छु, फोन गरेर होइन, म गरिदिन्छु उसकोबाट।
तपाईँ गरिदिने
अँ म गाली गरिदिन्छु ल।
तपाईँ गाली गर्नु न त ल।
ल
ल, लाउड स्पिकर गरिदिनु है त।
ल हाम्रो सङ्गीता बहिनीलाई गाली गरौँ न त है त।
हेलो नभन्ने
पर्दैन,
किन
गर गर, तिमी नै गर नि त सङ्गीतालाई।
तपाईँ गाली गर्नु न?
तपाईँ, हेलो नभन्नु है, हेलो नभन्नु,
होइन फेरि अब अहिले अर्को काम गर्न लागिरहेको छ, फेरि रिसाएर नआइदिइराख्ला फेरि झन् होइन तिमी नै गर क्या, तिम्रो पनिसमेन्ट तिमी गर न, म किन गर्नु।
होइन, के थाहा भइहाल्छ नि पछि गेम हो भन्ने। के भने गाली गर्नु त?
हेलो नभन्नु है हजुरलाई।
अब यति मेकअप गर्नु नभन्नु,
दिदी म सुटिङमा चाहिँ राख्छु ल भन्ला।
अलिक थर्काएर
ब्यालेन्स पनि सिद्धिन लागेछ। फोनै उठाएन त के हो यस्तो आज?
कसले उठाउँछ अब?
अब कोही छैन, कसलाई गाली गर्नु त?
दिदीलाई गर क्या,
दिदीलाई हुँदैन।
दिदीको बानी ठिक छैन र क्या लास्ट।
होइन बिचरा। कसलाई गरौँ?
कति आध घन्टा लाग्छ खोल्नु?
दिपेन्द्र दाईलाई कल गरौँ, बालक दाई के?
अँ गर हुन्छ।
ल
हेलो नभन्नु है हजुर, अलिक थर्काउनु है मजाले।
ए ल, मलाई यस्तो फेरि बिना कारण थर्काउनै आउँदैन कि, के कारण भयो भने चाहिँ फेरि।
यो एक्टिङ जस्तो सोचेर थर्काइदिनु न ल।
ए
अस्ति मेरो पैसा किन चोर्यौ?
हेलो,
हेलो हेलो
हेलो, 25 5 30।
कहाँ हो तपाईँ?
हेलो,
हेलो, कहाँ हो तपाईँ?
म यतै सामखुसीतिर छु।
के हो तपाईँ अनि अस्ति मेरो पैसा लिएर जाने, दिनु पर्दैन अर्काको पैसा? म अमिता हो।
अमिता होइन? के को पैसा?
लौ के कस्तो बिर्सेको जस्तो नाटक गरेर यार, अस्ति तपाईँले मेरो पैसा लिएर गएको होइन 2000?
तिमीले कसलाई फोन गरे?
मैले तपाईँलाई गरेको, तपाईँ बालक दाईलाई बिर्सिनु भयो क्या हो?
कहिलेको 2000?
लौ अस्ति तपाईँलाई सुटिङमा 2000 दिएँ होइन, तपाईँलाई अलिकति लाज लाग्दैन? त
के भन्छ आज के अप्रिल फुल हो र?
के को अप्रिल फुल नि तपाईँ धेरै नाटक नगर्नु है तपाईँ धेरै। अनि के अर्काको पैसा लिएर तपाईँ मतलबै नगर्ने, वास्तै नगर्ने, के हो, दिनु पर्दैन? अझ के को नाटक गरिरहेको?
के भनेको?
कस्तो के भनेको भनेको?
त्यो बेहोस भयो, त्यो बोल्नै सकेन।
को उहाँ बालक दाइ भनेको
मलाई बालक दाइ हाम्रै सिरियलको बिचरा
यो सिरियलको बालक।
बिचरा।
अहिले एकछिनमा भन्नुपर्छ के हो आज अप्रिल फुल हो क्या हो रे?
मलाई पो डर लागिरह्यो, मलाई डर
कस्तो कस्तो भयो गेम खेल्दाखेरि?
तपाईँ हाँस्नुभयो झन्डै,
लागिरहेको अहिले भर्खरै।
रमाइलो भयो?
एकदम रमाइलो भयो।
रमाइलो भयो, एकदमै रमाइलो भयो होइन।
हजुर, त्यो पनि रमाइलो भयो हजुरलाई चाहिँ।
मैले हारेँ, केही छैन
मलाई रमाइलो भयो र
म चाहिँ हजुरले हार्दिएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो कि पछि चाहिँ थर्काउन माहिर हुनुहुँदो रहेछ नि त, सिकाइराख्नु भएको थियो हजुरलाई।
त्यस्तो नि हुन्छ क्या डर। उसले त्यो गर्दा त कस्तो डर लागिरहेको थियो मलाई।
ओके ओके, अहिले फेरि कल आउन सक्छ होइन?
ल होइन,
हामी लास्ट लास्टतिर पनि छौँ। यति धेरै माया पाइराख्नु भएको छ, सपोर्ट पाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ फ्यान्सहरूलाई, भ्युवर्सलाई?
हजुर एकदमै।
के अरे त्यही हो, ब्याड लक हेरिदिनुहोस् होइन। अब टेलिभिजनमा आइतबार राति 8:50 आउँछ, अनि युट्युबमा 9:30 बजे आउँछ आइतबार राति नै। अरू बेला जुनसुकै बेला पनि हेर्न सकि नै हाल्नुहुन्छ, युट्युबमा राखेको कुरो कहिल्यै खेर जाँदैन।
हजुर
त्यही हो, अब के छ कमी कमजोरीहरू कमेन्ट होइन मार्फत भन्न सकियो होइन, मन परेको छ भने एउटा लाइक ठोक्न सकियो, त्योभन्दा नि बढी मन परेको छ भने एउटा सेयरसम्म गर्न सकियो। तर त्यही हो, अब के चित्त बुझेको छैन भने तिमीहरूको यो भएन है भन्न चाहिँ पाइन्छ होइन। त्यो हिसाबले गर्दा बरु सल्लाह सुझावको हामीलाई एकदमै खाँचो छ, किनभनेदेखि हामी भनेको यही क्षेत्रमा लागेर जिन्दगी बिताउँ भनेर आएको मान्छे हौँ।
हजुर
त्यही भएर हामीलाई भनेको तपाईँहरूको सल्लाह सुझावले नै अगाडि बढ्ने हौसला प्रदान गर्छ क्या। त्यस कारणले गर्दाखेरि सल्लाह सुझाव दिनुहोस् र हामीलाई हौसला प्रदान गरिदिनुहोस्।
हजुर, केही कुरा मन परेको छैन भने कमेन्टद्वारा भनिदिँदा भयो, गाली गर्नुभन्दा होइन, यो सुधार भनेर।
यो भएन भन्दा पनि यो कारणले भएन भनिदिनु भयो भने हामी पनि मान्छे नै हो, बुझ्छौँ होइन।
हजुर
र अहिलेसम्म त्यस्तो नराम्रो त कसैले भन्नुभएको छैन, सपोर्टै गरिराख्नु भएको छ। हामीलाई सपोर्ट गर्नुहुने सबै दर्शकलाई मन पराइदिनु हुने, हामीले इन्टरटेन गर्न कतिको सक्यौँ सकेनौँ अब हजुरहरूले फिडब्याक दिनुहोला, हेर्दै गर्नुहोला, ब्याड लक भन्न चाहन्छु।
हजुर, तपाईँबाट पनि।
म चाहिँ के भन्न चाहन्छु भने अब धेरै नै माया पाइरहेको जस्तो लाग्छ होइन। अहिले यो स्टेजसम्म आइपुग्दाखेरि चाहिँ अझै पनि तपाईँहरूको धेरै मायाको खाँचो छ। कमेन्ट पनि त्यति नराम्रो आएको छैन, धेरै जस्तो पोजिटिभ नै कमेन्टहरू आइरहेछ।
केही हजुरहरूलाई मन परेको छैन भने बरु राम्रैसँग यो चिज भएन भनेर भनिदिनु होला। धेरै नराम्रो गरी चाहिँ गाली नगरिदिनु होला। हामीलाई जति सक्दो माया गर्नु, लाइक कमेन्ट सेयर जति सक्दो तपाईँले अनि तपाईँको साथीभाइ मतलब आफन्तहरूलाई सबैलाई ब्याड लक चाहिँ हेर्न लगाउनु होला, के भन्न चाहन्छु।
हजुर, दुवैजनालाई बेस्ट विशेष भन्न चाहेँ।
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो,
धन्यवाद, हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हामीलाई बोलाइदिनु भयो,
टाइमै टाइम चाहिँ फुर्सदै हो।
गेम खेलाउनु भयो, रमाइलो भयो होइन।
Okay, thank you so much, thank you so much, bye.
हजुर।
ल ल, धन्यवाद, नमस्ते।